सो फेरि गाह्रो छमा रियाशा दाहाल फर्किने सम्भावना अथवा भनौँ न रियाशा दाहाल र बेगम नेपालीको फेरि जोडी दर्शकले देख्न पाउने छन् या छैनन्, क्वेसन मार्क छ कि एउटा यो। त्यस्तो पनि लाग्यो तपाईँलाई आत्महत्या गर्छु जस्तो पनि आयो सोच?
अब लाग्यो, खोज्या पनि हो, गर्न खोज्या पनि हो, त्यो भने सब डिप्रेसन थियो। तर अहिलेसम्म पाप गरिरहेको थिएन, पाप गर्नबाट पनि बच्यो कि।
डिप्रेसनको शिकार, आत्महत्यासम्मको प्रयास पनि थियो।
बल्ल बल्ल पाएको जिन्दगी हो, जिन्दगी छ र पो आज यहाँ तपाईँ कहाँ आएर बोल्न पाएको छु।
त्यस्तो भएछ लाइफमा आफू दिनभरि रोएर त्यही पनि ठ्याक्कै सेटमा जाँदा चाहिँ हँसाउनै पर्ने बाध्यता
छ, धेरै छ। त्यो बेलामा सुटिङ गर्दै थिएँ, भर्खर सुरु गरेको थिएँ। आजभन्दा कति कति वर्ष अगाडि हो, झन्डै 6, 8, 9 वर्ष, 9 झन्डै 13-14 वर्षै भयो होला। म कलाकारितामा भर्खर लागेको थिएँ। रोल्पाको खुङ्रीमा भर्खर स्टेज चढेर हँसाउँदै फोन आयो, उठाइन फोन, पहिला हँसाएर सक्छु भन्ने आएको आइ गर के। अनि त्यसपछि एकछिन माइक पछाडि राखेर यसरी हलो भने त तुरुन्त घर आउनु पऱ्यो भनेर बाउ रुँदै फोन गर्छन्। के भएर भने तेरो बहिनी झुन्डेर मरे भन्छन्, 11 वर्षको बहिनी। अनि अब के गर्नु, स्टेजमा रोएर बिदा हुनु पनि भएन। त्यस्तो बेलामा यति गाह्रो, मनमा पीडा छ, आँखाबाट आँसु छ, आँसु आउँदा पनि दर्शकलाई ल म त के अरे मेरो अरू बेला नाकबाट सिगान आउँथ्यो, अहिले आँखाबाट सिगान आयो, म सिगान फालेर आउँछु है भनेर त्यसरी मिलाएर, तर रोइएन के दर्शकको अगाडि, मिलाएर उता पछाडि स्टेज पछाडि फाल्ली फाल्ली रोएको छु।
जबसम्म हामीसँग कसैले फाइदा लिन सक्छ तबसम्म हामीसँग हुन्छन्।
त्यही नै हो, त्यो फाइदा छ भने मान्छेले साथ दिने हुन्, अगाडि बढ्ने हुन्। दुःखमा काम लाग्ने मान्छे त्यो रहेछ के। राजकुमार देवकोटा, बेगम आइडु, टपरीलाल अनि हाम्रो मनराज श्रेष्ठ दाई, अनि सबैले के दुःखमा साथ दिने मान्छे त्यो रहेछ।
लाइफमा सङ्घर्ष गर्नु अथवा दुःख पर्नु जरुरी छ?
दुःख सङ्घर्ष नभई त कसरी हुन्छ र?
कहिले लाइफमा डिप्रेसनको शिकार हुनु पर्यो?
भएँ, डिप्रेसनको शिकार त दुईपल्ट भएँ। सबैले म नबुझ्या भए त म यहाँसम्म कहाँ आउँथेँ र त, अहिलेसम्म त म मरिसक्थेँ।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर, वसुन्धरा, काठमाडौँ। विश्वास दिँदै अघि बढ्दै।
ल हामी लागौँ है त अब चाहिँ हाम्रो यात्रातिर। यो लामो समय पछिको भेट भनौँ
लामो समयपछिकै भेट हो, लगभग 2.5-3 वर्ष भयो होला है।
होइन, त्यही त फाइनली तर भेट्यौँ। व्यस्तता
व्यस्तता भन्दा पनि काम, आफ्नो कामलाई निरन्तरता दिँदा व्यस्ततै भनौँ।
काम त्यसरी नै बुझौँ। बुझ्दाखेरि चाहिँ सो कि हामी थोरै सङ्घर्षका दिन सम्झ्यौँ। सुरुमै हामी थोरै सङ्घर्षका दिन सम्झ्यौँ।
हजुरले जुन दिन सम्झ्यौँ भन्नुहुन्छ त्यही सम्झ्यौँ।
कस्ता थिए सङ्घर्षका दिन, के थिए?
अब मेरो सङ्घर्ष त लगभग आइसकेको छ, सबैले सुनिसक्नु भएको छ, योभन्दा अगाडिको इन्टरभ्यूहरूमा पनि भनिरहेको छु।
हजुर हजुर,
अब सङ्घर्ष अहिलेसम्म चलिरहेछ, त्यो बेलादेखि गरे सङ्घर्ष अहिलेसम्म चलिरहेछ। हिजो अलि बढी सङ्घर्ष थियो, आज पनि उति नै छ। अब जुन आफ्नो काम छ नि, त्यो कामलाई चाहिँ अगाडि बढाउनलाई सङ्घर्ष अझ जति सङ्घर्ष गर्यो त्यति राम्रो हुन्छ भन्ने लाग्छ। त्यही भएर सङ्घर्ष चलिरहेछ, रोकिया चाहिँ छैन।
सङ्घर्ष कन्टिन्यू छ।
मान्छे बाँचुन्जेल जिन्दगीको अन्तिमसम्म पनि सङ्घर्ष गरिरहनु रहँदो रहेछ। अहिले त्यही चलिरहेछ। सङ्घर्ष भन्ने चिज रोकिन्न, जसले सङ्घर्ष गर्न सक्दैन त्यसपछि ऊ रहँदैन जस्तो लाग्छ। जिन्दगी नै सङ्घर्ष हो, सङ्घर्ष चलिरहेछ।
ओके, जिन्दगी नै सङ्घर्ष हो, सङ्घर्ष चलिरहेछ।
हजुर।
कस्तो मिठो। हिजो जुन बेला तपाईँ एकदम भनौँ न पहिला गर्ने सङ्घर्ष र अहिले गर्ने सङ्घर्ष अलिकति फरक छ। पहिला दुई साग टार्नको लागि सङ्घर्ष गरिन्थ्यो, अहिले पाएको यो नाम, यो माया, यो साथ जोगाउनलाई सङ्घर्ष गरिएछ।
होइन, अहिले पनि दुई छाक चाट्नकै लागि सङ्घर्ष भइरहेछ। जस्तै हिजो महिनामा जस्तै मानौँ उदाहरणको लागि 10,000 कमाइन्थ्यो भने 10,000 कमाउनको लागि सङ्घर्ष गरिन्थ्यो। आज अलिकति बढेर 30-40 हजार भयो होला, त्यसलाई बचाउनको लागि सङ्घर्ष गरिन्छ। नाम पनि बचाउनै पर्यो, जे चिज पनि सङ्घर्ष गर्ने भने बचाउनकै लागि हो। नाम दाम घर परिवार बाँच्नको लागि र बचाउनकै लागि गर्ने सङ्घर्ष हो, त्यही नै हो।
नाम कमाउन कतिको गाह्रो छ?
धेरै गाह्रो छ नाम कमाउन। नाम कमाउनको लागि कुन तरिकाले नाम कमाउने, राम्रो तरिकाले नाम कमाउने कि नराम्रो तरिकाले? चोरले चोर भनेर नाम कमाइरहेछ, फटाले फटा भनेर नाम कमाइरहेछ। हामीले कलाकारितामा एउटा दर्शकलाई हँसाएर, दर्शकलाई मनोरञ्जन दिएर नाम कमाइरहेछौँ। अब गाह्रो छ नि राम्रो नाम कमाउन, राम्रो बनेर नाम कमाउनु चाहिँ गाह्रो छ। नराम्रो बनेर नाम कमाउनु चाहिँ सजिलो छ जस्तो लाग्छ। तर नराम्रो बनेर चाहिँ कसैले पनि नाम नकमाउन्, राम्रो बनेर नाम कमाउनको लागि धेरै गाह्रो छ। किनकि हामी त दर्शकको अगाडि छाउनी हो, दर्शकलाई मनपर्ने काम गर्नु पर्यो, दर्शकले रुचाउने काम गर्नु पर्यो। अब दर्शकले रुचाउने काम गर्नको लागि आफू एकदम खटेर लाग्नु पर्यो, मेहनत गर्नु पर्यो। अब त्यही भएर मैले सिरियलको नामै गाह्रो छ राखेको हो।
यो बदनाम चाहिँ किन यति चाँडै गरिदिन्छन् मान्छेहरूले?
त्यही हो, देख्न सक्दैनन्, गरिखाएको देख्न सक्दैनन्, खुट्टा तान्ने, अनि ओहो यसले गर्यो, यसलाई चाहिँ सिद्धाउनु पर्छ भनेर लाग्ने। जस्तै म के भन्छु भने फाइदा के, म एउटा फाइदा हुँ जस्तो लाग्छ मान्छेहरूको लागि। जब मान्छेहरूलाई म फाइदा छैन नि, त्यो मान्छेले मलाई न साथ दिन्छ, न मैले भने मान्छ, न केही मलाई न अगाडि बढाउनलाई लाग्छ भने म भने कसैको लागि फाइदा नै हुन परोस् के, कसैको लागि बेफाइदाजनक हुन नपरोस्, फाइदाजनक हुन परोस्। त्यही भएर सबैको लागि फाइदा नै बनेर काम गर्न पाऊँ, बेफाइदा कहिले बन्न नपरोस्। अनि जब आफू फाइदा, मबाट फाइदा छ भने त ऊ मसँग लाग्ने हो। जब फाइदा हुन छोड्छ त्यसपछि कोही एक्लै हो, एक्लै कहाँ अगाडि बढ्ने हो। त्यसपछि फेरि फाइदा कसलाई फाइदा हुन्छ त भनेर फाइदाजनकै भएर काम गर्ने हो जस्तो लाग्छ अलिकति भन्नमा।
होइन, अब कुरा हामीले तात्पर्य बुझ्यौँ।
हजुर,
जबसम्म हामीसँग कसैले फाइदा लिन सक्छ तबसम्म हामीसँग हुन्छन्।
त्यही नै हो। त्यो फाइदा छ भने मान्छेले साथ दिने हुन्, अगाडि बढ्ने हुन्। मसँग फाइदै छैन, जस्तै अहिले मानौ तपाईँले मलाई इन्टरभ्यूमा बोलाउनु भयो, तपाईँले पनि केही फाइदा मानौ तपाईँको युट्युब माथि उठ्ला, अलिअलि आउँछ कि त्यही हो नि त।
डलर आउँछ कि?
अब मसँग यो कुरा त मैले हिजो भोगेको छु। हिजो जब मलाई कसैले नचिन्दाखेरि इन्टरभ्यू ल्याइदिनु न मेरो भनेर यति जान्थेँ म, यति भन्थेँ, तर कसैले मान्ने थिएन। अब अहिले इन्टरभ्यूको लागि फोन आएको आइ गर्छ। अहिले त यहाँ हजुरलाई सुटुक्क आएर देखो, किन त्यही मैले भन्न खोजे नै यही हो कि फाइदा छ भने सबै छन्, फाइदा छैन म बेफाइदा छु भने कोही पनि छैन।
कोही पनि छैन।
हजुर,
सो सबैजना बलेको आगै ताप्ने हो,
हो त्यही हो, बलेकै आगो ताप्ने हो। हामी पनि त्यही हो, मलाई पनि कसैबाट फाइदा छ भने म पनि त्यही पछि लाग्छु। सबै त्यही हो के, मैले अरूलाई मात्रै भने होइन, म, हामी, तपाईँ सबै त्यही हो।
सबै त्यही। अघि तपाईँले भन्नुभयो नि खुट्टा तान्ने सिद्ध्याउने नै हो। यहाँको लाइफमा भयो खुट्टा तान्ने, यहाँलाई सिद्ध्याउने कोसिस भयो?
त्यो त मैले भोग्दा भोग्दा अहिलेसम्म पनि भोग्दै आइरहेको छु, अहिले पनि त्यो चिज त भोगिरहेको छु। त्यसमा चाहिँ कतिको आफू कमजोर हुने, खुट्टा तान्दा तान्दै कतिको माथि उठ्ने भन्ने हुन्छ, खुट्टा जोगाएर कसरी हिँड्ने भन्ने हुन्छ। भोगिरहेको छु, अहिलेसम्म पनि भोगिरहेको छु, भोग्दै आइरहेको छु। यो त भोग्ने काम त मान्छेले देख्न सक्दैनन्, अब नभनौँ भोगिरहेको छु,
सिद्ध्याउने पनि कोसिस गरियो
यो पनि भोगिरहेको छु। कति कोसिस चलिरहन्छ नि, यो त प्रकृतिले दिएको जस्तो लाग्छ कि यो चिज चाहिँ चलिरहन्छ नि।
अहिले पनि?
आफूले राम्रो गर्न खोज्यो कहाँबाट नराम्रो भइदिन्छ। मेन कुरा पैसै रहेछ। कसैलाई मेरो अलिअलि पैसा छ भने ल है भनेर मान्छेले उ गर्ने नि, जब अलिकति कमजोर हुँदै जान्छ नि, कमजोर हुँदै गएपछि ल अब यो कमजोर हुँदैछ, यसको कमजोरीको फाइदा चाहिँ हामीले उठाएर अब हामी अगाडि बढ्नुपर्छ भनेर त्यो त मान्छेले लागिरहन्छन्, लगाइरहन्छन्। यो चाहिँ भोग्दै आइरहेको पनि छु, भोगि पनि रहेको छु, अझै कति भोग्नु पर्ने हो, तर बलियो भएर आफूलाई एकदम स्ट्रङ बनाएर लागिरहेको छु।
पैसा बलवान भइसक्यो है, महान भइसक्यो है, पैसा त्यस्तो महान भइसक्यो।
खै हजुर, यो त मैले त अब पैसा बलवान महान त छ नै, पैसा नभई त जिन्दगीमा केही गर्न सकिँदैन।
जिन्दगीमा सब थोक पैसै हो भन्छन्। फेरि यसो लाग्छ कसैले पैसा त्यत्रो मान्छेको करोडौँ, एकपल्ट तपाईँले कुन नेपालगञ्ज हो कि कुन ठाउँमा त्यो करोडपति छतबाट हाम फालेर मऱ्यो भन्ने कुरा थियो नि। पैसै बलमा नभए भने किन त्यसरी मर्नु पर्थ्यो? खुसी पनि हुनु, पैसा त पैसा पनि चाहिन्छ, तर अलिकता खुसी आत्मसन्तुष्टि पनि हो कि जस्तो लाग्छ। मैले त खै कमाएको छैन पैसा, कमाए पनि त्यही ठिक्क हुन्छ, घर परिवार पाल्न, आफू पालिन, यताउता ठिक्क हुन्छ। त्यही भएर पैसा कमाएपछि थाहा होला नि।
आफन्त किन्न पनि पैसै चाहिन्छ अरे नि त आज त, आफन्त आफ्नो बनाउन।
होइन, आफ्नो व्यवहारमा पनि भर पर्छ जस्तो लाग्छ। आफन्त हुन त त्यहाँ अब पैसै चाहिन्छ, एकजना गरिब छ भने त्यसलाई कसैले हेर्दैन, धनी छ भने आफन्तले यति सम्मान गर्छन्, यति माया गर्छन्। त्यहाँ गरिब छ भने त्यो फरक त भइहाल्छ। आफन्त किन्न यताउता भने जस्तै आमा बाउको पनि, आमा बाउको कुरा गर्दा पैसा छ छैन आमा बाउलाई मतलब हुँदैन नि त। मलाई चाहिँ त्यस्तो लाग्छ, मतलब हुँदैन। अरूबाट यसो सुन्छु, जस्तै दुई भाइमा एउटासँग पैसा छ अर्कोसँग छैन, आमा बाउले गर्ने व्यवहार पनि फरक हुन्छ भन्ने सुन्छु के, तर होइन कि जस्तो पनि लाग्छ। एक कुराले यसो सम्झ्यो हो कि जस्तो पनि लाग्छ। तर हिजो फेरि मेरो आमा बाउले म कलाकारितामा आउँदा म त जिरोबाट आएको हो नि त। मेरो बाबुआमाले गाउँबाट ऋण गरेर काठमाडौँमा टिक्नको लागि ऋण गरेर दाउरा बेचेर बाउले अर्काको काम गरेर पैसा पठाइदिनु हुन्थ्यो कि। अनि त्यो बेला त गरिबै हो नि त। अर्को मेरो भाइ पनि छ, भाइ इन्डिया, म यहीँ कलाकारितामा सङ्घर्ष गरिरहेको थिएँ। त्यो बेलामा दुइटै छोरालाई गर्ने व्यवहार एउटै थियो। अहिले पनि घर जान्छौँ चट्ट एउटै हुन्छ। पैसा नहेर्ने भने आमा बाउ मात्रै हो जस्तो लाग्छ। आफन्तहरू त अलिकति बनेर गयो भने ओहो भनेर ध्यान कति जान्छ। हामी गरिब भएर गयौँ भने ए गरेर कुरा काट्न थाल्छन्। अनि आफन्त भन्ने कस्तोमा भर पर्छ भन्ने कुरा हुन्छ कि। आफन्त भन्ने कुन चाहिँ आफन्त, आफन्त त धेरै छन् नि त, कुन प्रकारको आफन्त भन्नेमा भर पर्छ।
भर पर्छ।
हजुर,
निस्वार्थ माया अथवा निस्वार्थ भावना
कसैले त अब आफू केही गर्न सकेको छैन भने ल यसो गर उसो गर भनेर सल्लाह दिने पनि हुन्छन्। कसैले चाहिँ यसलाई किन सल्लाह दिनु भन्ने पनि हुन्छन्। त्यो आफ्नो व्यवहारमा पनि भर पर्ला, आफूले अरूलाई कतिको आफन्तलाई कतिको इज्जत गरेको छ भन्नेमा पनि भर पर्ला। मान्छेको एउटै मन हुँदैन, कसैको के मन हुन्छ कसैको के मन हुन्छ, कुन मनले काम गर्ने पनि बुझ्नै गाह्रो छ।
बुझ्न गाह्रो छ, त्यसैले गाह्रो छ, त्यसैले
हजुर, जसले दुःखमा साथ दिन्छ, जसले दुःखको बेलामा भगवान बन्छ त्यो नै भगवान हो। आफूसँग पैसा हुँदा त जसले पनि साथ दिन्छ, जसले दुःखको बेलामा साथ दिन्छ नि। जस्तै म बिचमा जेल पनि गएर बसेँ 30 दिन त्यो 1xBetको केसमा।
त्यो कुरा निकाल्छौँ।
त्यो बेलामा मैले धेरै आफन्त साथीभाइ इष्टमित्र चिन्न सिकेको छु। जब 30 दिनको पिरियडमा कति गाह्रो भयो, कतिले साथ दिन खोजे, कति त डराएर भागे होलान्, त्यो बेलामा चाहिँ भोगेको छु के। आफन्त भन्ने आफूलाई परेपछि थाहा हुँदो रहेछ को हो त मेरो वास्तविक आफन्त।
आफन्त त्यहाँनिर बुझिन्छ।
जब आफूलाई पर्छ नि अनि थाहा हुन्छ, अनि बल्ल तपाईँले आफन्त भन्ने के हो भनेपछि भन्न सजिलो हुन्छ कि, नभोग्या मान्छेले त कसरी भन्छ र।
सो राम्रोसँग भोग्नुभयो 30 दिनमा।
धेरै भोग्यो अनि को कस्तो कहाँ भनेर सबै चिन्यो। जसलाई नजिकको बनाएको टाढा भयो, जसलाई टाढा बनाएको थिएँ त्यो नजिक भयो के, कस्तो रहेछ त ल हेर्नु त। जसलाई नजिक बनाएर काम गरेको थिएँ ऊ चाहिँ भागो, ए यो मेरो लागि काम लाग्दैन भनेर जसलाई टाढा बनाएको थिएँ नि ऊ खोज्दै आयो, उसले मलाई यति साथ दियो। जस्तै यो कुरा त नभनौँ तर नाम चाहिँ भ्याट्टै नलिउँ, को टाढा भए को नजिक आए त्यो चाहिँ राम्रोसँग भोग्यो।
फेरि दर्शकले ठ्याक्कै आकलन गर्दा नि कतै रियासालाई त भनेको होइन भनेर।
बिचरा हाम्रो रियासाजी त किन भन्नु, उहाँसँग त केही छैन। बरु मैले त उहाँलाई अब तपाईँ सोध्नु न, सोधेपछि भनौँ। मैले त उहाँलाई के भने अब भनिहालौँ, सबैले दर्शकले खोजिरहनु भएको छ किन नखेल्या गाह्रोसम्म भन्ने कुरा गरिरहनु भएको छ।
हो हो
अब भ्याट्टै तपाईँले निकालिहाल्नुभयो रियासालाई भनेर। रियासा म जेल जाँदाखेरि उहाँले चाहिँ धेरै साथ दिनुभएको छ। जेल जाँदा मात्रै होइन, अगाडिदेखि साथ दिँदै आइरहनु भएको हो। जुन गाह्रो छमा जुन दुईजनाको जोडी रुचाउनु भयो, अहिले नेपाली सिरियलको दुनियाँमा लगभग 1 करोड 91 लाख, अब तपाईँको एक महिनाभित्र 2 करोड पुग्छ हाम्रो।
हो, एकदमै रुचाएको जोडी थियो। पुग्छ।
अहिलेसम्म कसैको पुगेको छैन होला जस्तो लाग्छ, 2 करोड पुग्दैछ सिरियल भाग 14 गाह्रो छ। अनि अरू 1 करोड त 3-4वटा पुगेको छ, कोही करोड करोडको उसमा सङ्घारमा छ। हाम्रो जोडीलाई खुब रुचाइदिनु भएको। अनि पछिल्लो समयमा चाहिँ अब उहाँले हामी अब मान्छेले यहाँ के भनिरहेछन् भने झगडा पऱ्यो रे, विवाद भयो रे, छुट्ने बित्तिकै विवाद झगडा भन्ने त हुँदैन। अब मान्छेको बुझाइ के हो, अरूको कुरा बढी सुन्ने मान्छे छन्, अनि अरूको कुरा बढी सुन्नु। मैले त रियासाजीलाई सोध्नुहोस् न, उहाँले भन्नुहुन्छ भन्छु क्या सबै कुरो। उहाँसँग चाहिँ के भएको भने उहाँले चाहिँ जब बिहे गर्नुभयो, बिहे गरेपछि उहाँ हिजो छोरी मात्रै हुनुहुन्थ्यो, आज बुहारी भइसक्नुभयो। छोरी मान्छेलाई हामीले देख्दा पो सजिलो भन्छौँ, छोरी मान्छेलाई धेरै गाह्रो छ नि। बिहे गरेपछि सासू ससुरा थपिन्छन्, श्रीमान थपिन्छन्, श्रीमानले भनेको कुरा मान्नु पऱ्यो, सासू ससुराले भनेको कुरा मान्नु पऱ्यो। अनि उहाँले चाहिँ अब आफ्नो बिजनेस छ, म बिजनेस सम्हाल्छु, अब म अहिले गर्दिनँ सिरियल, किनकि उहाँले आफूले नचाहँदा नचाहँदा पनि रहर हुँदा हुँदै पनि कुनै कुराहरू बाध्यता हुन्छ। अनि सल्लाह गरेर कति हिसाब छ क्लियर गरौँ भनेर अनि क्लियर गरी गरी पैसा यताउता सब। अहिले मान्छेले के भने लेनदेनको कारोबार मिलेन भन्छन्। रियासाजीलाई सबै अहिलेसम्मको जिरोदेखि अहिलेसम्मको पैसा सबै क्लियर गरेर अब उहाँले चाहिँ गाह्रो छ मात्रै होइन कि, उहाँले म्युजिक भिडियो फिल्म कुनै पनि म गर्दिनँ अहिले भनेर उहाँ जानुभएको हो, सल्लाह गरेर गएको हो।
सल्लाह झगडा होइन,
कहाँ झगडा पर्नु, अझ मैले त उहाँलाई
फेरि मिडियाभरि एउटा हल्ला त्यही छ त, दुईजनाको झगडा पऱ्यो, बेगम नेपाली र रियासा दाहालको झगडा पऱ्यो, त्यसैले गाह्रो छ छोड्यो।
मिडियाको काम के त, हिजो मैले हरेक पल भन्ने सिरियल बनाएको थिएँ, लौ न मेरो न्युज बनाइदिन्न, हालिदिन्न, मेरो सिरियल उठाइदिनु पऱ्यो, काम राम्रो गरेको छु भन्दा कसैले सपोर्ट गरेन। जब रियासाजीले छोड्नुभयो त्यसपछि मिडियाको फोन आउनु थाल्यो, बोलिदिनु पऱ्यो इन्टरभ्यूमा, बोलिदिनु पऱ्यो। हिजो मलाई त्यो मेरो सिरियल आउँदाखेरि लौ न्युज बनाएर हालिदिनु पऱ्यो, अलिकति सपोर्ट गरिदिनु पऱ्यो भन्दा कोही सबै कानमा तेल हालेर बसे, कानमा कपास हालेर बसे। अनि रियासाजीले छोडेपछि ल बोलिदिनु पऱ्यो, बोल्नु पऱ्यो, रियासाले किन छोडे बोल्नु पऱ्यो, त्यो पनि फाइदा हो नि त। हिजो मेरो सिरियलको न्युज हाल्दा फाइदा थिएन, अनि रियासाजीको बारेमा बोल्दा त उहाँहरूको भ्युज जान्छ, अनेक हुन्छ। अनि मैले किन बोल्नु पऱ्यो, भएकै कुरा यही हो कि हामी भयङ्कर झगडा परेर अनेक गरेर गए भए पो बोलिदिनु पर्ने। उहाँ र हामी सल्लाहले छुट्या छौँ, सल्लाहले अब उहाँले कलाकारिता अहिले गर्दिनँ, केही समय पछि आउनु होला नआउनु होला त्यो उहाँको कुरा, गर्दिनँ दाइ, अब उहाँले मलाई दाइ भन्नुहुन्छ, दाइ म अब गर्दिनँ यताउता भनेर सल्लाह गरेर उहाँले जानुभएको। अस्ति पनि मैले चाहिँ फोन गरेँ, एकपल्ट सोध्नु त हाम्रो सबै जिम्मा हाम्रो प्रोडक्सन सुदर्शन खतिवडा टपरीलाल भन्ने हुनुहुन्छ, उहाँले जिम्मा लिनुहुन्छ। मैले सुदर्शनलाई फेरि एकपल्ट कुरा गर्नु न, मैले त मसँग त क्लियर भइसकेको छ, मसँग पनि हामी लास्ट टाइममा पैसा क्लियर गर्दा भेट भएको थियो, उहाँले नगर्ने भन्नुभएको थियो। अनि एकपल्ट सोध्नु न, फेरि केही गरेर गाह्रो छलाई अझै उठाएर जान सकिन्छ कि भनेर मैले सुदर्शन खतिवडा टपरीलाई फोन गर्न लगाएको थिएँ। अनि उहाँलाई पनि त्यही भन्नु, अब दाइ अहिले म गर्दिनँ म्युजिक भिडियो सिरियल फिल्म कुनै पनि गर्दिनँ, गाह्रो छ मात्रै होइन भनेर यही नै भन्नुभएको। अब उहाँले गर्दिनँ भनेपछि त उहाँको पनि रहर होला, इच्छा होला, हामीले जबरजस्ती ल्याएर गर्ने कुरा भएन। फेरि उहाँ नभएर गाह्रो छ भने बन्द गरिदिने कुरा भएन, चलिरहेको चिज यसै यही चिजले भात खान पाइएको छ सबै चिज, अनि बन्द गर्नु पनि भएन। ठिक छ, यसलाई अझ राम्रो बनाएर लगाउन भनेर त्यसरी लागिरहेको।
सो फेरि गाह्रो छमा रियासा दाहाल फर्किने सम्भावना अथवा भनौँ न रियासा दाहाल र बेगम नेपालीको फेरि जोडी दर्शकले देख्न पाउने छन् या छैनन्, क्वेसन मार्क छ कि एउटा यो।
होइन, उहाँलाई त मेरो तर्फबाट सधैँ स्वागत छ। मैले भने नि अघि पछिल्लो समय उहाँलाई फेरि पनि स्वागत गर्न खोजेकै हो, तर उहाँले चाहिँ आफै भन्नुभयो म अहिले कलाकारिता गर्दिनँ भन्नुभयो। अब केही समय हो कि कति समयलाई हो कलाकारिता गर्दिनँ भन्नुभयो। अब उहाँ पनि कला भएको मान्छे हो, क्षमता भएको मान्छे हो, उहाँले पनि आफै गर्नु होला। हामी जोडिने ठाउँ त छ नि, एउटा पृथ्वी गोलो छ, जहाँ कतै घुम्दै घुम्दै आएर भेट हुन्छ। हिजो भेटै नहोस् यो मान्छेसँग भने मान्छेसँग त त्यहीँ भेट हुन्छ। उहाँ र हामी त पार्टनरसिपमा काम गरेको मान्छे हो, गाह्रो छको पार्टनर हो, उहाँ त 50%को पार्टनर हो। जोड म त छु नि, दर्शकले यति धेरै रुचाइदिनु भएको जोडीलाई सँगै काम गरौँ भन्न त एकदम छु नि, तर के गर्नु,
बाध्यता।
बाध्यता। अब उहाँको पनि बाध्यता होला, मेरो पनि मेरो बाध्यता त त्यही हो, सिरियललाई अझै राम्रो बनाएर लगौँ भन्ने हो। तर जोडी खोजिरहनु भएको छ। अहिले दर्शकलाई म के भन्छु भने उहाँ पनि अब घरायसी एउटा घरको बुहारी भइसक्नु भएको छ, अब सबै कुरा म्यानेज गरेर लानुपर्ने पनि हुनसक्छ। त्यो कारणले उहाँको पनि समस्या बुझिदिनु होला, मेरो पनि समस्या बुझिदिनु होला। गाह्रो छको दर्शक जतिलाई सबैलाई म त्यही अनुसारले काम गरिरहेको छु। यहाँहरूले रियासा चाहियो रियासा चाहियो भनेर कमेन्टमा धेरै भन्नुहुन्छ कि अहिले चाहिँ सम्भव छैन, किनकि उहाँको पनि केही घरायसी कारण, घरायसी आफ्नो व्यापार बिजनेसको कारणले केही समय टाढा हुनुभएको छ, केही समय आफ्नै व्यापार बिजनेस गर्छु अलिकति, किनकि हाम्रो उहाँको त मेन पाटो त व्यापार बिजनेस हो नि त।
हो, व्यक्तिगत कारण। हो,
व्यापार बिजनेस के भनेर म भन्दिनँ, मलाई पनि घर सम्हाल्नु पर्यो यताउता, बुहारी मान्छे गाह्रो हुन्छ।
अब बुहारी भएपछि गाह्रो हुन्छ। हो,
अनि मलाई पनि अब गाह्रो छ, यहाँहरूलाई अझ राम्रो तरिकाले लगेर बनाएर ल्याउने कोसिस गरिरहेको छु, गरी पनि रहेको छु। त्यही हो, हामीले चाहेर पनि, नचाहँदा नचाहँदै पनि होइन, चाहेर पनि ल्याउन सकिरहेको छैनौँ।
अहिले कतिको कमी महसुस हुन्छ रियासा दाहालको?
हुन्छ नि, एउटा खम्बा दुईवटा खम्बाले सिरियल धानिरहेको, दुईवटा खम्बा दर्शकले त्यत्रो रुचाउनु भएको, कमी त भइहाल्छ नि। हिजो 14-15 लाख जाने सिरियल आज 12-13 के अरे 10, 11, 12 को हाराहारीमा जान्छ। धेरै अब दर्शक आधी उहाँको हुनुहुन्थ्यो, आधी मेरो हुनुहुन्थ्यो दर्शकहरू, अलिकति बाँडिदिनु भएको छ। भोलि उहाँको हेर्न पाइरहनु भएको छैन, मलाई हेरिरहनु भएको छ। दर्शकले चाहिँ के सोच्नुहुन्छ भने रियालिटी सोचिदिनुहुन्छ, जे पनि उहाँ फिल्म हेर्ने सिरियल हेर्ने भने रियालिटीमै हो नि त दर्शकहरूले, अनि यो नै चाहियो भन्नुभएको छ। त्यो चाहिँ अहिले अलिकता उहाँ पनि भ्याउनुहुन्न। अब हामीले पनि उहाँलाई जबरजस्ती ल आउनु नआउनु भनेर तानेर ल्याउने कुरा पनि हुँदैन। अनि जुन हल्ला छ नि मिडियामा, कता कता हल्ला छ नि, मनमुटाव ए हो ऊ भन्ने कुरा, उहाँलाई म त भन्छु, उहाँलाई सोध्नु न, उहाँले पनि भन्नु होला पछि, हामी सल्लाह गरेर ल भनेर हात मिलाएर ल भनेर सबै फेरि जोडिनुपर्छ है, तपाईँको केही समय होला फेरि जोडिनुपर्छ है भनेर अझ अहिले पनि मैले स्वागत गर्न चाहिरहेको छु, तर सम्भव चाहिँ छैन, उहाँ बिजी हुनुहुन्छ।
अनि ठ्याक्कै फेरि मानौँ इक्जाम्पलको लागि रियासाजी आउँछु भन्ने बित्तिकै खुइली पनि त हुनुहुन्छ फेरि।
हजुर होइन, कलाकार अब उहाँ नआउँदासम्म केही समय त उहाँलाई त्यही पनि आउनुहुन्छ कि भन्ने आशले रोक्या हो। खुइली हुनुहुन्छ अनि कलाकार थपिरहनु भएको छ, अहिले आमा आउनु भएको छ, अझ थपिँदै हुनुहुन्छ, किनकि राम्रो बनाउनको लागि गरे सबै।
हो, मेरो पनि पालो आउँछ सर।
हजुरको पालो भर्खर त मेरो पालो आयो तपाईँकोमा।
रमाइलो पाटो भनेपछि दर्शकहरू ढुक्क भयो हुँदा हुन्छ। तपाईँ जस्तै बेगम नेपाली र रियासा दाहालको झगडा परेको होइन, सल्लाहले नै हामी अहिले
उहाँ त अझ अहिले पनि मलाई भनिरहनु, यसरी जानु उसरी जानु भनेर सल्लाह दिइरहनुहुन्छ मलाई। झगडा परे हाम्रो त्यो हामीले पहिला नै काम गर्ने बेला नै भोलि हामी छुट्ने भए पनि सल्लाहले जानुपर्छ यताउता भनेर सबै क्लियर गरेर आएको हो। झगडा गरेर के त दर्शकहरूलाई नराम्रो, ए यिनीहरूको झगडा पऱ्यो यताउता भन्ने किन पार्नु, परेकै छैन। हामी सल्लाहले गएको छौँ, सल्लाहले उ गरेका छौँ। हाम्रो सबै अरू अरूलाई कहाँनिर झगडा पऱ्यो भने झगडा पऱ्यो भए त मिडियाबाजी हुन्थ्यो, म गएर बोल्थेँ रियासाजीले यस्तो भन्नुभयो उस्तो भयो भन्नुभयो, मलाई भएको अन्याय भन्थेँ, उहाँलाई भएको अन्याय भन्नुहुन्थ्यो। अहिलेसम्म कतै मिडियामा सुन्नु भएको छ?
छैन छैन छैन।
छैन नि। भएको भए त अहिले त उथल पुथल भइसक्थ्यो।
आउने सम्भावना के छ यो यसको एकदम सठिक एन्सर, आउने सम्भावना के छ?
आउनको लागि उहाँलाई हामी स्वागत गर्छौँ, आउने हो भने स्वागत गर्छौँ।
गर्न
तर उहाँले नै भन्नुभएको छ अहिले म कलाकारितामा केही समय हात हाल्दिनँ भन्नुभएको छ। पछिको कुरा अब 2-4 वर्ष उहाँ चाहिँ अलिकता कलाकारिताबाट टाढै,
टाढै बस्नुहुन्छ, रेस्ट लिनुहुन्छ भनौँ न।
रेस्ट के हो थाहा छैन दाइ, अहिले चाहिँ म गर्दिनँ, गाह्रो छ मात्रै होइन, मैले म्युजिक भिडियो फिल्म कुनै पनि गर्दिनँ। मैले सुने अरू अरू फिल्मबाट पनि उहाँलाई कुरा आएको थियो अरे, सिरियलबाट धेरै चिजबाट कुरा आएको थियो अरे, उहाँले चाहिँ गरिनँ दाइ, अहिले गाह्रो छ पनि गर्दिनँ, तपाईँहरू गर्नु, राम्रो बनाएर लानु, अहिलेलाई चाहिँ म ब्रेक नै ल्याएको छु दाइ, अहिले अब म केही गर्दिनँ किनकि घरको बिजनेस छ, घरका कुरा छन्। अनि मैले कारण पनि सोधेँ, के कारण भन्दाखेरि घरका कुरा छन्, अब आफ्नो बिजनेसको कुरा छ, केही समय अब सबै कुरा मानेर अगाडि बढ्नुपर्छ भन्ने कुरा। अब तपाईँलाई त्यति सम्झिनुहोस्, अहिलेलाई चाहिँ म गर्दिनँ भन्ने हुनाले अनि हामीले चाहिँ गाह्रो छ त्यही अनुसारले रफ्तारमा लगिरहेछौँ।
ओके। ल दर्शक पनि अब धेरै गाली गर्ने काम अनि रियासाजी खोज्नु धेरै राम्रो हो, माया हो होइन, तर बुझिदिनु पनि पर्यो।
माया हो, खोजिरहनु भएको छ, किनकि खोज्नु मात्रै ठुलो कुरा होइन, समस्या पनि बुझिदिनु पर्छ।
ठुलो हो, मैले त्यही भन्नु खोजेँ।
उहाँको समस्या के छ, उहाँको मेन कारण के हो, त्यो पनि बुझ्नुपर्छ कि। नत्र त हामीले त यत्रो चलिरहेको सिरियललाई कहाँ म मात्रै भएर कसरी सम्भव हुन्छ? यहाँ त चलाउनै पर्ने भएर अब रियासाजीले छोडेपछि त आफू पनि छोडे बराबर हुन्छ नि त, आफू पनि चुप लाएर बस्न त सकिन्न।
त्यही भएर के, त्यही भएर अहिले ठ्याक्कै अर्को टिम बिस्तारै छुट्दै गएको मध्येमा अब डिरेक्सनको पार्ट पनि तपाईँ सम्हाल्ने हो। अब मैले के भन्न लागेँ तात्पर्य बुझिसक्नुभयो होला।
हजुर, अहिले डाइरेक्सन चाहिँ हाम्रो मनराज दाईले गरिरहनु भएको थियो, मनराज श्रेष्ठले। यो पनि अहिले मैले नै गरेको छु, किनकि म पनि आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्ने हिसाबले हाम्रो मनराज दाईको कुरा गर्न खोज्नु भएको।
हो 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 हो।
दाईसँग पनि मैले आफै डाइरेक्सन दाईले गरिरहनु भएको थियो, अनि दाई पनि अर्को सिरियल गर्न खोजिरहनु भएको छ। अनि दाईले भ्याउनुहुन्न कि भोलि दुईवटा तिनवटा अरू अरू पनि डाइरेक्सन गर्नुहुन्छ नि त, अरू अरू काम पनि गर्नुहुन्छ। अनि मलाई पनि के लाग्यो, आफ्नो खुट्टामा आफै उभिनुपर्छ। भोलि आज रियासाजीले छोड्नुभयो, जोडी थियो नि त, जोडीले छोड्नुभयो, अनि त्यहाँ छोडेपछि अलिकति म कमजोर, दर्शकहरूले अलिकति बाँडिदिनु भएको छ नि त।
हो हो।
अनि भोलि पनि त्यो अवस्था नआओस् भनेर अनि दाइलाई भेटेर मैले ल दाइ पैसा कति लेनदेन थियो सबै क्लियर गरेर, ल दाइ अब हजुरले हजुरको गर्नु, म मेरो गर्छु डाइरेक्सन भनेर उहाँले डाइरेक्सन छोड्नुभयो। डाइरेक्सन नै अहिले उहाँ पनि गाह्रो सभामा हुनुहुन्न मनराज दाइ। अनि तपाईँले गरेको काम म पनि साथ दिने, मैले गरेको काम तपाईँले पनि साथ दिने, हामी जोडिएर काम गर्नुपर्छ भने ठिक छ, मैले पनि आफ्नो गर्दैछु, मेरोलाई पनि गर्नु पऱ्यो भनेर त्यो जुन काम गर्ने दुईवटा तिनवटा काम हुँदाखेरि जुत्दिन्छ क्या सुटिङ।
आहा आहा।
हप्तामा तिनवटा काम हुँदा कहिले हाम्रो काम हुँदा उताको काम बिग्रिन्छ, उताको काम हुँदा यताको काम बिग्रिन्छ। अनि मनराज दाई म सँगै बसेर ल राम्रो गर भनेर अनि उहाँले नै मलाई छोडिदिनु भएको हो।
भोलि त्यो अर्को न्युज आउला फेरि।
न्युज भने वास्तविक न्युज आउनको लागि जे हो त्यही बोल्नुपर्छ। मान्छेले झुट कुरा बनावटी कुरा कहिल्यै नगरोस् के।
हो।
म चाहिँ मेरो भित्रबाट जे हो त्यही कुरा खोलेर गर्छु।
अब खुट्टा जस्तो तपाईँको खुट्टा तान्ने मान्छे
अब मनराज दाईले आफै ल मलाई छोडिदिनु भएको, अब तिमीले गर्नुपर्छ, तिमी आफ्नो खुट्टामा आफै उभिनुपर्छ, यो चिज तिम्रो हो, तिमीले सिक्नुपर्छ, कति मेरो आसमा काम गर्छौ, भोलि कोही रहेन भने डाइरेक्सन म पनि सिक्नु पर्यो, तिमीले पनि सिक्नुपर्छ, ल अब तिमीले गर, म मेरो काम गर्दैछु, तिम्रो साथ चाहिन्छ मलाई, तिमीले गरिरहेको ठाउँमा म साथ दिन्छु। अब म चाहिँ गाह्रो छबाट अलिकति केही समय मेरो आफ्नो काम पनि गर्नुपर्छ। उहाँको पनि युट्युब छ, उहाँको पनि चिज छ, सधैँ अरूलाई मात्रै साथ सपोर्ट आजसम्म 5 वर्षसम्म साथ दिनुभयो नि त दाइले रियासाजीले सबैले दिएछन्।
चिज छ। हो हो हो।
अनि दाइले चाहिँ मलाई छोडिदिनु भयो, ल तिमीले गर। अब म पनि अनि केही समय त गाह्रो भयो काम गर्नलाई, अनि ओहो मनराज दाइले कसरी गरिरहनु भयो होला भन्ने फिल पनि भएको छ, त्यो भोग्नु पनि पर्दो रहेछ कि।
ओहो। हो।
त्यही हो कुरा, त्यही हो। भोलि मिडियामा ए हो ऊ यहाँ ऊ नराम्रो बनाउने काम चाहिँ नहोस् भनेर अहिले नै खोलिदियो आनन्द।
फेरि कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको खुट्टा तान्ने पनि छ नि त होइन।
के हो त वास्तविक कुरा? हजुर,
अब त्यताबाट के हल्ला हुनसक्छ भन्दाखेरि चाहिँ बेगम नेपालीले एकलौटी खानको लागि सबैलाई निकाले।
एकलौटी त मैले के खाएको छु र अहिलेसम्म गाह्रो सहरबाट के कमाएको छु? एउटा जग्गा ल्याएको छु, के ढाँट्नु, दचोकमा जग्गा ल्याएको छु, 4 आना जग्गा ल्याएको छु, त्यही जग्गाको 25 लाख ऋण तिर्नु छ। सबै यहाँ साथीहरू गाडी चढेर हिँड्छन्, आफ्नो घर बनाएर बसिरहेछन्, म एउटा दुईवटा कोठा ल्याएर परिवार पालेर बसेको छु। अनि के अरे घर बनाएको छैन, अहिले पनि कति ठाउँमा ऋण छ, गाह्रो छबाट घाटा छ। अलिकति टेलिभिजनले हाम्रो यस मिडियाले चलाइरहनु भएको छ, टेलिभिजनले महिना महिना पनि दिनुहुन्छ र त्यसैले सुटिङ गर्न पुगेको छ। मैले एकलौटी के मलाई कहिलेसम्म पुग्छ एकलौटीले पैसा भने त हुनुन्जेल। हिजो 10,000मा पनि खुसी थियौँ, आज 20,000मा पनि खुसी हुन्छ मान्छे। 1 लाख हुँदा पनि पुग्दैन, 1 करोड हुँदा पनि पुग्दैन। त्यो पैसा जति भयो त्यो अझ धनी बनाऊ, अझ धनी बनाऊ हुन्छ अरे क्या मान्छेलाई। तर मलाई चाहिँ कहिले भएन। मैले चाहिँ हाम्रो टिमलाई सबलाई मैले पैसामा अहिलेसम्म पैसा उहाँहरूलाई चित्त बुझ्ने दिएको पनि छु। पैसामा अहिलेसम्म सोध्नु होला न, हाम्रो टिमहरू आएर तपाईँलाई इन्टरभ्यू दिनु होला नि, हेर्नु मेरो अवस्था। म अहिले एउटा 150 बाइक चढेर हिँड्छु भने नि, जग्गाको ऋण छ, तिर्न सकिरहेको छैन। अहिले बेचौँ भने पनि बिक्री हुँदैन। अनि घरमा बाबुआमा कराइरहनुहुन्छ के, अनि यो कलाकारले फल्नाले मिडियामा हेर्नु हुँदो रहेछ, फल्नाले घर बनाए देख्छु, यस्तो गरे देख्छु, उस्तो गरे देख्छु, अनि तेरो त केही छैन भनेर भन्नुहुन्छ कि। मैले कसरी भनौँ बाबुआमालाई? होइन गर्दैछु, बिस्तारै गर्दैछु, कुर्नु न, गर्दैछु भनिरहेको छु। एकलौटी कसरी खान सक्छु? एकलौटी जसले एकलौटी त कहाँनिर तपाईँले कसरी सोध्यो चाहिँ म बुझ्न सक्दिनँ।
होइन भन्लान् भनेको मैले, फेरि तपाईँलाई कुरा काट्नेहरूले भन्लान्।
छैन, मैले गाह्रो छबाट अहिलेसम्म कमाएको भने त्यही एउटा जग्गा ल्याएको छु, त्यो पनि रेट पनि भन्दै 1 करोडको जग्गा ल्याएँ। अहिलेसम्म कमाएको सम्पत्ति भने नि त्यही हो। अहिले मसँग सुटिङ गर्नलाई 50-60 हजार पनि पैसा छैन, यहाँ ऋण गरेर गर्नुपर्छ। युट्युबबाट आयो भने र आउला खाउला भन्ने, त्यसपछि किस्ता तिर्नु पऱ्यो जग्गाको। 1 करोडमा जग्गा ल्याएको अझै 25 लाख ऋण छ, अझै तिरेर सकेको छैन। अनि पैसा कमायो, उही महिना महिनामा जग्गाको 70-80 हजार किस्ता तिर्यो। अनि घर खर्च बुढीले पढिरहेछ, छोरीले बोर्डिङमा पढ्छ। अनि पहिला त परिवार बनाऊ न, मेरो सोचाइ के, पहिला बुढीले पढिरहेछ, भोलि बुढीले केही सरकारी जागिर खाइदेला, अनि छोरी राम्रो होला, पढेर राम्रो होला, पहिला परिवार बनाऊ न, परिवार बनेपछि म आफै बन्यासरी हो कि। अनि छैन, त्यही भएर एकलौटी यताउता भन्ने केही छैन। मैले चाहिँ केही कमाएको छैन। गाह्रो छ अहिले, धेरै गाह्रो छ,
नामै गाह्रो छ, धेरै धेरै गाह्रो छ।
गाह्रो छ। जुन कलाकारिता टिकाउनै गाह्रो छ, कहिलेसम्म जान्छ, लगिरहन्छु, चलाइरहन्छु, हिम्मत चाहिँ हार्दैन।
हिम्मत चाहिँ हारिँदैन।
कोही विदेश गएर बस्ने सोच छैन, आफ्नै देशमा गर्छु, आफ्नै देशका दर्शकहरूले माया गरिदिँदासम्म त हो, माया गरिदिँदासम्म चलाउँछु, मेहनत गर्छु, डटेर खटेर लाग्छु। अब दर्शकले नै माया गर्नु भएन भने त के गर्नु?
जस्तै अघि कुरा आएको थियो एउटा जेलको, 30 दिन जेल बस्नुभयो भन्नुभयो, त्यो थियो कारण वान स्क्वेट
हजुर, त्यही हो। 1xBet अब सबैले विज्ञापन हालिरहनु भएको थियो, मैले हाले होइन, खाएकै होइन त भन्नै मिल्दैन, किनकि गल्ती भएको हो, गरे हो, के भयो थाहा भएन।
गरे हो,
सबैले, मैले मात्रै हाले भए पो ल यसले खतरा गल्ती गर्यो, सबैले हाले देखेपछि दुई भागमा ल ए हाल्न मिल्ने रहेछ यताउता भनेर जसले जिम्मा लिन्छु तपाईँलाई केही हुन्न हाल्नुहोस् भन्ने मान्छे त जब केस परेपछि त अहिलेसम्म फोन उठ्दैन। मैले पैसा पनि ल्याएको छैन, पैसा ल्याएको पर्व मान्छे नभनौँ, पैसा दुई भाग हालेँ, महिनाको एकचोटि पैसा दिन्थेँ, अनि 4 भाग हालेपछि पैसा आउँछ भन्ने कुरा थियो।
को रहेछ त्यस्तो मान्छे?
आइहाल्यो, ल ल त हालौँ, सबैको सिरियल हेर्दा हालिरहेछन्, म पनि के हुन्छ सबैले हालिरहेछन् भनेर हालेँ। अनि महिनामा 4 चोटि बजाएपछि पैसा आउँथ्यो। दुई भाग भएको थियो, दुई भाग नपाउँदै आएर समातेर लग्यो। अनि कहाँबाट लिनु त्यो पैसा? अहिले कहाँ छन् त्यो मान्छे? पैसा दिने मान्छे गायब छ, अहिले माग्नु पनि भएन। उल्टो जेलमा कति खर्च भयो यताउता, झन्डै विज्ञापनबाट आउने पैसाभन्दा झन्डै टेबल चौबल खर्च भयो होला।
खर्च भयो। त्यो 30 दिन जेल बस्दाखेरि एउटा नाम आइसकेको हो नि त, एउटा बेग्लै पहिचान बनाएको थियो। माथि तपाईँलाई चाहिँ सरल, सिम्पल, साधारण भनेर चिनिन्थ्यो क्या, होइन? त्यति धेरै हाइफाई नगर्ने, मिडियाबाजी नगर्नेमा चिनिन्थ्यो। अब जेल गएपछि एउटा बदनाम पनि भयो क्या, होइन? बदनाम पनि भयो, यो पनि त्यही ड्याङको मुला रहेछ भयो नि त, होइन? त्यो बिचमा के कस्ता कठिनाइहरू सहनु पर्यो यहाँले?
त्यो बेला त म जेलमा सायद त्यहाँ आँसु आँखा ओभानो कहिले हुन्थेन। साथीहरूले सम्झाउँथे, राजु दाई हुनुहुन्थ्यो, बल्छी दाईहरू, माइकुरी सबै थिए, सबैले सम्झाउँथे। म किन तनाव टेन्सनमा थिएँ भने त्यही बेलामा मेरो बुढी डिप्रेसनमा थियो के, उसको पढाइको मास्टर जोइन गर्ने बेला भएको थियो। त्यही डिप्रेसनको कारणले गर्दा मैले मास्टर जोइन गर्दिनँ, ब्याचलर सकेर बसेको थियो। अब मान्छेलाई हुन्छ नि त, त्यत्रो पढिसकेका मान्छे फेरि पढाइमा पनि ट्यालेन्ट हो।
हो।
अनि म बुढीलाई एकजनालाई कुर्न लगाइदिएर सुटिङमा जान्थेँ। अनि मलाई सुटिङमा आएर एक्कासी समाएर लानुभयो। समाएर लाँदाखेरि घरमा बुढी एकदम बिरामी भयो। मलाई समाएर लगेर भन्ने थाहा पाउने बित्तिकै एकदम गाह्रो भयो क्या उसलाई। अनि अब घर हेर्ने मान्छे कोही छैन, मैले हेरिरहेको। अनि पैसा पनि सबै थिएन त्यो बेलामा, सुटिङमा लगभग 4 भाग गरेका थियौँ, पैसा 1 रुपियाँ थिएन। अनि जब म जेल गएपछि जुन पैसा दिने मान्छेले ल दिनु न यो घरमा पैसा पुर्याइदिनु न भन्दा मान्छेले के भने यो त 4 वर्ष जेल जान्छ यस्तो यस्तो भनेर भन्दैछन्। अनि पैसा दिनु न, ऋण दिनु न, घरमा लगेर पैसा छोडिदिनु न भन्ने मान्छेले पनि पैसा दिएन के। अनि पैसा दिएन। अनि त्यो बेलामा त मैले त त्यसलाई त राम्रो मान्थेँ नि त, राम्रोसँग चिनेको थिएँ नि त, यसले मलाई साथ दिन्छ जस्तो लागेको थियो नि त, त्यसले पैसा दिएन। अनि बुढी एकदम बिरामी, कहाँ गएर मर्छु कहाँ गएर हाम फाल्छु जस्तो अवस्था थियो। अनि भित्र खबर आएछ, साथीभाइहरूले खबर ल्याइदिएछन्। अनि त्यो सहनु कि के अरे, म त रातभरि रोएर न सुत्न सक्ने न केही। अनि त्यसपछि सबैले सिरियल रोके, सब दाईहरूले सिरियल रोके, हल्का रमाइलोदेखि लिएर सबै सिरियल रोक्यो। अनि मलाई चाहिँ मैले पनि रोकौँ कि जस्तो लागेको थियो। मैले के गरेँ, मैले 4 भाग ल ठिक छ म चार वर्ष जेल जाउँला, सिरियल चाहिँ रोक्दिनँ भन्ने एउटा भित्रबाट आँट आयो। अनि सिरियल चाहिँ नरोक्नु, मैले सिरियल रोकेँ भने मेरा कलाकारहरू 1 महिना बसौँला 2 महिना बसौँला, मेरा कलाकारहरूलाई पैसा कमी नहोस् भनेर को कोले साथ दिन्छन् सिरियल चलाउनु भनेर मैले केही टिमलाई बोलाएर सिरियल बनाउनुहोस् भनेर, अनि सिरियल बनाउनुहोस् भनेर पठाएँ। अब सिरियल त बनाउने पैसा छैन, कसले दिन्छ पैसा? अनि त्यसपछि के गर्ने त भनेर सबै टिम आत्तिरहेको थिएँ। अब पहिलोचोटि जेल गएको 4-5 वर्ष बस्छ भन्ने मान्छेलाई लागिरहेको रहेछ के, हामी मात्रै होइन सबै टिम अब 4-5 वर्ष बस्छ भनेर मान्छेले उचालिदियो के। अनि त्यहाँ अब सिरियल त गर भने पैसा हालिदिने मान्छे छैन। अनि हाम्रो राजकुमार देवकोटा हुनुहुन्छ, मैले उहाँलाई भने पनि थिएन पैसा चाहियो यताउता, उहाँ आफै मेरो घरमा गएर कति पैसा चाहिन्छ सबै दिएर, दुःखमा काम लाग्ने मान्छे त्यो रहेछ के। राजकुमार देवकोटा, बेगम आइडु, टपरीलाल, अनि हाम्रो मनराज श्रेष्ठ दाई, अनि सबैले के दुःखमा साथ दिने मान्छे त्यो रहेछ। अनि ल अब राजकुमार दाइले पैसा हालिदिने हुनुभयो, सिरियल सुटिङ गर्नुहोस् म हालिदिन्छु भाइ, 4 वर्ष बसोस् 5 वर्ष बसोस्, त्यो बेलासम्म म हाल्छु पैसा, युट्युबबाट आउँछ उसको खातामा जम्मा होला, निस्केपछि त देला नि भनेर उहाँले पैसा हालिदिनु भयो। घरमा गएर पैसा दिनुभयो। जसलाई मैले दिएँ भनेको थिएँ नि दुःख पर्दा जो भाग्यो नि, मैले दाइहरूलाई जसलाई टाढा राखेको थिएँ त्यो आएर साथ दियो, जसलाई नजिक राखेको थिएँ त्यो टाढा भाग्यो। अनि त्यसपछि उसले पैसा हालिदियो। अब ढुक्क भयो, सिरियल घरमा पनि समस्या टर्यो, पैसा पुऱ्याइदिइहालेँ, घरमा पनि समस्या टर्यो, अब सिरियल पनि चल्ने भयो ल, अब सबै कलाकार बाँच्न पाउने भए, 1 महिना त्यत्तिकै बस्न पर्ने भएन भनेर सिरियल पनि चलाउने ढुक्क भएर बसेको थिएँ। अनि बुढीलाई त्यो भन्न नआउने कुरा भन्न त मन छैन। अनि हाम्रो सुदर्शन खतिवडाले मलाई भेट्न आउँदाखेरि बाइकमा हालेर ल्यायो, बाइकबाटै हाम फालेछ, त्यो सहन नसकेर के।
हजुरको वाइफ
अनि कस्तो भएको थियो होला भित्र, यसै त बुढी बिरामी, यसै त हेर्ने मान्छे चाहिरहेछ, यसै त धन्न भाइ बुहारी छन् र थिए र अहिले पनि छन्, सँगै नजिक नजिक बस्छौँ, उनीहरू थिए र उनीहरूले कसरी सम्हालेर बसेका थिए। त्यो बेला ठुलै दशा, मान्छेलाई दशा एकपल्ट आउँदो रहेछ, यस्तो दशा कहिले पनि नआओस्। मलाई चाहिँ धेरै नै गाह्रो भएको थियो कि।
झन् कति गाह्रो भयो होला है, श्रीमती अब आफ्नो जीवनसाथी उता रोगसँग लडिरहनु भएको छ, डिप्रेसनको शिकार भइरहनु भएको छ, अब के गर्ला कसो गर्ला, पैसा छैन।
अनि बाहिर निस्केर जब मान्छेले 4 वर्ष बस्छ, 3 वर्ष बस्छन् यिनीहरू, म मेरो मात्रै होइन, हामी सबै परेका थियौँ, सबैलाई आफ्नो तनाव थियो, मलाई पनि आफ्नो तनाव थियो। अनि मेरो भित्र खुट्टा सुन्निएर यत्रो भएको थियो, युरिक एसिड बढेर यसै म बिरामी थिएँ भित्र। अनि मलाई राजु दाईले धेरै हेल्प गर्नुभएको छ। त्यहाँ टोइलेटमा लगेर दिसा पिसाब गराउने यताउता धेरै गर्नुभएको छ। त्यस्तो बेलामा जसले हेर्छ जसले साथ दिन्छ त्यसलाई कहिल्यै बिर्सिनु मन लाग्दैन क्या। अनि त्यो बेला चाहिँ धेरै त्यसपछि बाहिर आएर बुढीलाई ठाउँमा ल्याउनतिर लागेँ। अब यो सब बिर्सिनुपर्छ भनेर अहिले सब ठिक छ, अहिले सब ठिक छ। अब यस्तो चिज कहिले नआओस्, मान्छेलाई दशा त किन आओस् भनिन्छ र कहिले पनि नआओस्। तर भोग्दै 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 कति भोग्नु के, भोग्दै भोग्दै कलाकारितामा लागेर झन्डै 14-15 वर्ष भइसक्यो, 16 वर्ष भइसक्यो। 65 सालमा कलाकार बन्छु भनेर काठमाडौँ आएको। भोग्दै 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 भोग्दा भोग्दा अहिलेसम्म भोगिरहेको। मान्छेले यसलाई त सुख छ, यसलाई त खुसी छ, यसले त पैसा कमायो, यो त सफल भयो भन्छ नि। खै त सफल कहिले हुनु? सफलमा पनि बाधा छ, सफलतामै बाधा छ, सफलतामै दुःख छ। सफलता त कहिल्यै हुँदैन। अलिकता अगाडि बढ्नलाई अलिकता फरक भयो होला, लाइफ जिन्दगी फरक भयो होला, फरक भएको मात्रै हो। सफलता भने कसैलाई पनि मिल्दैन कि। सफलता पाउनलाई दुःख गर्ने हो, सफलता भन्दा भन्दै मान्छे सकिने हो होला। अलिकता घर किन्लान्, गाडी किन्लान्, जिउने तरिका फरक होला, तर सफलता चाहिँ हुँदैन कि।
त्यो 30 दिन तपाईँलाई त गाह्रो भयो भयो, हजुरको श्रीमतीलाई पनि कति धेरै गाह्रो भयो होला है?
मेरो श्रीमतीलाई मात्रै हो र घरमा बाबुआमा दिनरात रोएर फोन गर्थे अरे, त्यसको बोली सुन्न पायो हुन्थ्यो भन्थे अरे। श्रीमती त श्रीमती भइहाल्यो, घरमा बाबुआमा समेत आमाले छुट्टै फोन गर्ने रे घरमा, बाउले छुट्टै के के सुनाइदिँदो रहेछन्। त्यही त हो नि, छिमेकी पनि त त्यही हो नि। जब यत्रै चिज पाउनुपर्छ, यत्रै कसैलाई दुःख पर्नुपर्छ, तिललाई पहाड बनाइदिन्छन्। तेरो छोरो त यसरी जाँदैछ, यसो उसो उसो यहाँ हुँ भन्ने नि बाबुआमा जहिले रोएर फोन गर्थे अरे। मेरो बोली सुन्न पायो भने त्यो अब भित्र फोन त गर्न पाइन्थेन, कहाँबाट बोली सुनाउनु। अनि सम्झाउने मान्छे चाहिँ थिएन त्यो बेलामा, न घरमा बुढीलाई सम्झाउने मान्छे थियो, न बाबुआमालाई सम्झाउने मान्छे थियो। भाइ त्यस्तै रुनी। परिवारको सदस्यमा एकजनालाई केही पऱ्यो भने, जसले जुन सम्झाउने मान्छेलाई नै पऱ्यो भने सबै कमजोर हुँदो रहेछन् कि।
छोरीको त लास्टै याद आयो होला है?
छोरी त एक दिन, तर त्यो कुराले चाहिँ छोरीले म कोठामा नजाई भात खान्थिनँ, पापा आएपछि खाने, बाबा आएपछि खाने भन्ने मान्छेले। अनि म छोरीले एउटा पाठ सिक्यो नि त, कुनै बेला म टाढा गएर काम गर्न सक्छु, भोलि टाढा हुन सकिन्छ, खाना चाहिँ खानुपर्छ, खाने बेलामा चाहिँ बाबालाई सम्झिनु, आमालाई सम्झिनु, तर भात चाहिँ खानुपर्छ है भनेर 30 दिन त्यो बेलामा म घर नआई भात खान्थेन। बिहान स्कुल पुऱ्याउने बेलामा मैले भात खुवाइदिनु पर्थ्यो। कहिलेकाहीँ सुटिङ हुन्थ्यो भने फोन गरेर ल खा माम खाऊ माम खाऊ भनेर फकाइ फकाइ खाना खुवाउँथेँ। त्यो 30 दिनभित्रमा सिकी छोरीले पनि म कुनै बेला टाढा भयो भने भात खानुपर्छ, भोकै बस्नुहुन्न भन्ने कुरा चाहिँ अब उसको मनले सिक्यो होला, तर मैले चाहिँ अनुभव गरेँ छोरीले म बिना भात खान सिक्यो।
कति याद आयो होला है तपाईँलाई?
याद नै ठुलो कुरा हो नि, याद त आइहाल्छ नि। उनीहरूकै एउटा परिवारकै सहाराले बाँच्या छ। परिवारलाई हामी दुःख किन गर्नु पर्यो? परिवारको लागि होइन। हामी त भोकै हिजो भोकै पनि सुत्या हो, कति दिन नखाइ नखाइ पनि सुत्या हो। आफू भोको भयो भनेर परिवारलाई भोको राख्नु त भएन नि।
त त्यो 30 दिनले चाहिँ गाह्रो चाहिँ धेरै बनायो है।
त्यो कुरा अब नउठाउनु, त्यो कुरा चाहिँ अब भ्याट्टै उठिहाल्यो र निस्किएको कुरा हो। त्यही आफन्त चिन्ने ठाउँ चिन्ने कुरा गर्नु भएर निस्किया।
समय पायो त्यहाँनिर चिन्ने भनौँ न, पर्दाखेरि चिनिँदो रहेछ को आफन्त को पराई, होइन?
हजुर, त्यही हो। कोही आफन्त त यस्ता हुन्छन् कि मरिमेटी नै गरिदिन्छन् के। कोही आफन्त अगाडि बढाइ देख्नै नसक्ने यताउता, अब आफ्नो मनमा के छ थाहा छैन, उही बाहिरी रूपमा देखाएको रूपमा सिद्ध्याउनु खोज्छन्। मनका कुरा बुझिदिनु पर्यो नि।
मेरो मनमा को चाहिँ पसेर बुझ्न सक्छ र मैले बुझ्ने हो मेरो मन। अनि बुझाउन सक्नुपर्छ।
लाइफमा सङ्घर्ष गर्नु अथवा दुःख पर्नु जरुरी छ?
दुःख सङ्घर्ष नभई त कसरी हुन्छ र? जस्तै दुःख कस्ताले बुझ्या हुन्छ, जसले बाबुआमाको कमाइ खाएर बाबुआमाको कमाइमा रमाइरहेको हुन्छ नि, उसलाई दुःख के हो थाहा छैन कि। दुःख चाहिँ गर्नै पर्छ। त्यसले बाबुआमाले कमाइरहेछन् भने म अहिले यहीँबाट भन्छु, कसैले बाबुआमाको कमाइमा बाँचिरहनु भएको छ, बाबुआमाको कमाइमा रमाइरहनु भएको छ भने त्यो कमाइ बाबुआमालाई छोडिदिनुहोस्। बाबुआमाले त छोराछोरीले माग्यो भने नै भन्न सक्नुहुन्न, मरेर भए पनि छोराछोरीलाई बचाउनुहुन्छ, खुसी दिनुहुन्छ, खुसीको लागि दिनुहुन्छ। तर यहाँ मान्छेहरू के गर्छन्, बाबुआमाको कमाइमा बाबुआमाको धन सम्पत्ति छ भनेर त्यही कमाइमा रमाइरहनु भएको छ। जब बाबुआमा मान्छे सधैँभरि बाँचिरहने त कोही छैन, मान्छे एक न एक दिन मर्नै पर्छ। एउटा कुन खाँदा खाँदै कुन गाँस अन्तिम हुने हो थाहा छैन, बस्दा बस्दै कुन बास अन्तिम हुने हो थाहा छैन, हिँड्दा हिँड्दै कुन बाटो अन्तिम हुने हो थाहा छैन। बाँचुन्जेल सुवास फैलाएर बाँचौँ, सबैसँग राम्रो भएर बाँचौँ भन्ने एउटा भनाइ नै छ कि। बाबुआमाको कमाइमा कहिले पनि नरमाऊ, त्यो चिज बाबुआमाको दुःख हो। बाबुआमालाई जमाएर राख्न दिउँ। जब बाबुआमालाई परिआयो बेलामा, भोलि बाबुआमालाई पर्दाखेरि आफू सँग नआउन सक्छ, आफू गरिब हुन सक्छ। त्यो चिजले बाबुआमालाई पनि काम लागोस्, बाबुआमालाई कहिले दुःख नहोस् भन्छु म चाहिँ। अनि बाबुआमाको कमाइमा रमा छ, सान दिएर मैले धेरै देखाएको छु, सान दिएर हिँडेको छ, मेरो यहाँ बाउको सम्पत्ति यति छ उति, दुःख गरेर कमाउन अनि बल्ल सान दिएर हिँड्न, त्यो त बाबुआमाको दुःख हो, बाबुआमाको हातका पसिना हुन्। पहिला आफ्नो दुःखलाई चिनाऊ। अहिले मैले एउटा जग्गा ल्याएको छु, छ नि त ऋण होला जेसुकै होला, ऊ मैले जोरे जग्गा हो है भन्ने छ। घरमा बाबुआमाले ल बेला बेलामा पठाइदिन्छु अलिअलि पैसा, ल है बाबुआमालाई दिन पाइयो, कति खुसी लाग्छ। बाबुआमाले दिनुसम्म जन्माइदिनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो, बाबुआमाले त्योभन्दा कति दिन सक्नुहुन्छ र? बाबुआमालाई दिन सिकाउँ के, बाबुआमाको लिन होइन। अब चाहिँ
सो जीवन के हो यहाँको बुझाइ अनुसार जीवन के रहेछ?
जीवन यही हो, तपाईँले जे देख्नु भएको छ अरूले देख्नको लागि जीवन राम्रै होला, तर आफूले भोग्दाखेरि जीवन भने यही हो। अहिले मैले अहिलेसम्म जे बोलेँ यही नै हो। अहिले यहाँ आएर तपाईँ कहाँ बोलेको छु, एकछिनमा कहाँ पुग्छु, एकछिनमा फेरि काममा पुगौँला। जीवन जहिलेसम्म जिउन सकिन्छ तहिलेसम्मको लागि जीवन अमूल्य हो।
श्रीमती भन्ने शब्द के हो तपाईँको लागि?
श्रीमती भन्ने शब्द आफ्नो आधा भाग हो, अर्धाङ्गिनी भन्छन् नि, आधा भाग हो हाम्रो लागि। जसले श्रीमतीले श्रीमानलाई, श्रीमतीले श्रीमानको कुरा बुझ्छ, श्रीमानले श्रीमतीको कुरा बुझ्छ नि, बुझेर जान सक्यो भने श्रीमती भने त आधा पाटो, जिन्दगीको आधा पाटो हो। आधी जिन्दगी तँ चला, आधी जिन्दगी म चलाउँछु, तर मिलेर चलाउँ, यत्तिकै। यहाँदेखि यता श्रीमती, यहाँदेखि यता श्रीमान। यो मेन जिन्दगी त श्रीमान श्रीमतीबाट बित्ने हो नि त। मेन जिन्दगीको पाटो नै श्रीमान श्रीमती हो नि त।
सुख दुःखको साथी हुन।
श्रीमान श्रीमती भएपछि छोराछोरी हुन्छन्, छोराछोरी भएपछि नानातिना हुन्छन्। श्रीमान श्रीमतीबाटै एउटा संसार अडाउन सक्ने क्षमता श्रीमान श्रीमतीमा हुन्छ। अहिले श्रीमान श्रीमती मिल्यो भने, घरमा श्रीमान श्रीमती मिल्यो भने समाजमा अरूका श्रीमान यसको श्रीमान श्रीमती जस्तो मिलेर बस्नुपर्छ। श्रीमान श्रीमती भने एउटा अरूले देख्दाखेरि हामी मिल्यौँ भने भोलि समाजमा अर्को श्रीमान श्रीमती मिल्छ। श्रीमान श्रीमती मिले समाज मिल्छ, समाज मिले देश मिल्छ, देश मिले राष्ट्र मिल्छ, संसार मिल्छ। संसार मिलाउने भने नै श्रीमान श्रीमती हो भन्ने हो भने त श्रीमान श्रीमतीले नै संसार धान्या छ।
झगडा कतिको पर्छ?
धान्न त मान्छेले धान्या छ, तर मेन पाटो श्रीमान श्रीमती।
झगडा कतिको पर्छ?
अब मायामा झगडा हुन्छ, सधैँभरि माया भन्ने चिज हुन्न, झगडा पर्छ। किन मैले अहिले तपाईँले झगडा कतिको पर्छ भने पर्दैन हाम्रो त भनेर भन्न पनि भएकै चिज भन्ने हो। कहिलेकाहीँ पर्छ, कहिलेकाहीँ अब श्रीमतीले भनेको कुरा पुऱ्याउन सकिन्न, कहिले मैले भनेको कुरा श्रीमतीले पुऱ्याउन नसक्ला।
आफ्नै मनसँग त मन मिलिरहेको हुन्न, झन् श्रीमान श्रीमती भने त कहिलेकाहीँ दुईवटा मन हो नि त, दुईवटा मन, कहिले उसको कहिले मन मिल्दैन, कहिले मेरो मन मिल्दैन। तर झगडा पऱ्यो भने उसको मन नमिलायो भने मिलाउनुतिर लाग्नुपर्छ के, तेरो मन मिलेन भने किन मिलाउने भनेर त्यो छड्केर हिँड्ने होइन। श्रीमान रिसायो भने श्रीमतीले फकाउने, श्रीमती रिसायो भने श्रीमानले फकाउने। हाम्रो पर्छ झगडा, बेला बेलामा पर्छ, खासै परेन, कहिलेकाहीँ बिर्स्या बेलामा झगडा पर्छ, कहिलेकाहीँ बिर्स्या भने चाहिँ नि माया बढी भयो भने झगडा पर्छ।
ओके, सो साथीभाइ कतिका छन् यहाँको?
साथीभाइ धेरै छन्, लगभग भेट्या जति सबै साथीभाइ हुन्।
साथीभाइ जस्तो नजिकको साथीभाइहरू कहिले धोका भएको छ
धेरै भएको छ धोका, धेरै नै भएको छ। सबभन्दा बढी त अहिलेसम्म मैले खाएको धोकै होला साथीभाइबाट।
है? आमा बाबा भन्ने शब्दलाई कसरी लिनुहुन्छ लिँदाखेरि?
आमा बाबा त आमा बाबा नै हो नि, आमा बाबा नभएको भए हामी कसरी, म कसरी जन्मिन्थेँ आमा बाबै नभएको भए। आमा बाबालाई बाबाको प्रशंसा गरेर भ्याइँदैन, आमा बाबा भने आमा बाबै हुन्।
हामीले देखिने भगवान्भन्दा फरक नपर्ला है।
भगवान् भने नै आमा बाबा हुन् नि, आमा बाबा हुन् भगवान् भने। हामीले कहाँ देखाएको छौँ भगवान्? देख्नु भएको छ, फोटोमा देख्नु भएको छ। हामीले फोटोलाई अगरबत्ती सल्काउँछौँ, धुप सल्काउँछौँ, ढुङ्गालाई पूजा गर्छौँ। अनि आमा बाबालाई खुसी दिन्न भगवान् भने देखाएको छौँ र छैन नि त। जन्म दिने नै भगवान् हुन् के, जन्म दिने भगवान् हुन्। अनि जन्म दिएर मात्रै पनि हुँदैन, जन्म त दिइहाल्छन् नि, हुर्काउनु पर्यो, बढाउनु पर्यो। आज म यहाँसम्म आउनको लागि आमा बाउको हात छैन त।
कति सङ्घर्ष गर्नुभयो होला है?
मेरो बाउले आर्मी बनोस् पुलिस बनोस् भन्न चाहने भएको देख्न चाहने मान्छे हो। आर्मी पुलिस छोरोले आर्मी पुलिस भयो हुन्थ्यो भन्ने, अब आर्मी पुलिस बन्नेन, आएर कलाकारिता बन्यो। र पनि बाबुआमाले यो यसलाई हामीले सोचे अनुसार बन्नुपर्छ भनेर प्रेसर कहिल्यै दिनु भएन के। कलाकार बन्न लागेछस्, गाउँमा यत्रो टिभीमा देख्दा सबले भनिदिँदो रहेछन्, तेरो छोरो त टिभीमा अहिले भटभटे माइलाको बाबुआमा भन्दा कति खुसी हुनुहुन्छ उहाँहरू।
कति सङ्घर्ष गर्नुभयो होला तपाईँहरूलाई हुर्काउन बाबा मम्मीले?
त्यो त सोध्ने कुरा हो र, त्यो त सङ्घर्ष त त्यो त सोध्ने कुरै होइन नि, कति कति नि अझै पनि सङ्घर्ष गरिरहनु भएको छ।
कस्तो थियो साँच्चै बालापन कस्तो थियो?
मेरो बालापन त मैले कहिले पनि खेलेर बिताउनु पाइनँ।
हजुर।
म चाहिँ 6 कक्षामा पढ्दाखेरिबाट म रेडियोमा कार्यक्रम चलाउँथेँ। म तिनवटा एफएममा, माण्डवी थियो, रेडियो प्युठान थियो, लिस्ने थियो। अनि स्कुल छुट्टी भयो कि बेलुका 4 बजी छुट्टी हुन्थ्यो, तँ तल लिस्नेमा गयो, कार्यक्रम चलायो। फेरि त्यसपछि हप्तामा 3टा कार्यक्रम चलाउँथेँ। अनि कुदा कुदा अनि एउटा रेडियोबाट 2500 तलब दिन्थ्यो। 6 कक्षामा पढ्दादेखिबाट कमाउनु थालेँ क्या मैले। त्यो बेलादेखिबाट कमाइ के हो भनेर कमाउनु पर्ने रहेछ भन्ने कुरा 25-25 झन्डै 7500 जति महिनामा आउँथ्यो, कहिले त अब आउनु नै थिएन। अनि त्यो बेलादेखिबाट एउटा कमाएर घर परिवारलाई उ गर्न थालेँ। जब म काठमाडौँ आउने बेलामा त्यही पैसा जम्मा गरेर झन्डै 20,000 बनाएको थिएँ, त्यही पैसा ल्याएर काठमाडौँ आएको कलाकार बन्नलाई। अनि पैसा पुगेन, अनि बाउले खोजेर ऋण खोजेर फेरि पठाइदिएँ, त्यो पनि खाइदिए, सिरियल खेलाइदिन्छु भनेर खाइदिए। अहिले उहाँले नै जसले त्यो पैसा तँलाई मेरी वास्ते खेलाइदिन्छु भनेर पैसा लगेको थियो नि, भर्खर काठमाडौँ आएको, अनि त्यही मान्छेसँग ठोक्यो, त्यो मान्छेले पैसा खाइदियो, हेर्नुहोस् भाग्यो। अहिले त्यही मान्छेले सिरियल खेल्नु पऱ्यो मेरो भनेर फोन गर्छ, पालो भने आउँछ के,
घुमिफिरी आउँदो रहेछ।
घुमिफिरी पालो आउँछ। हिजो मेरो पैसा खाएर भागेको मान्छेले सिरियल खेलाइदिन्छु, यति पैसा चाहिन्छ, फर्म भर्नुपर्छ भनेर 15,000 लगेर गएको मान्छेले त्यो बेलामा कति सालको कुरा हो भने 66 सालको कुरा, 66 सालको 15,000 खाइदियो मान्छे, 66 सालको 15,000 भने यो बेलाको 1 लाख बराबर हो।
1 लाख।
अनि अहिले त्यही मान्छेले सिरियल खेल्नु पऱ्यो भनेर फोन गर्छ।
माग्नु भएन पैसा फिर्ता?
अब त्यो बेलामा भेट भएन, खाएर भागे। त्यो बेलामा कहाँ खोज्नु, न मोबाइल।
अहिले माग्नु भएन मेरो 15,000 थियो भनेर।
अहिले उहाँलाई नै लाज लाग्छ, उहाँले नै सिरियल खेल्नु पऱ्यो भनेर फोन गर्ने मान्छे
घरको आय स्रोतको
कलाकार नै हो उहाँ।
चले कलाकार।
त्यो बेलामा चले हो, अहिले त हुनुहुन्न। त्यो बेलामा हामीले एकदम राम्रो मानेर उहाँलाई नै फोन गरेर कलाकार बन्न आएको हो।
ओके, जस्तै घरको आय स्रोतको आम्दानी आउने स्रोत के थियो तपाईँहरू सानो हुँदा?
छैन, केही थिएन। ऊ बाजेको पेन्सन थियो इन्डियन आर्मीको। बाजे बित्या झन्डै 20-25 वर्षै भयो होला। त्यसपछि हजुरआमा पनि बितिहाल्नुभयो। अनि बाउआमा अलिअलि त्यतिको उसले टरिरहेको थियो। त्यसपछि बाजे बोही बितेपछि बाउ किसान हो, आमा पनि दाउरा बेच्ने, अलिअलि पैसा उ गर्ने, बिहान बेलुका छाक टार्न गाह्रै थियो। अनि बाजेले जोर्दिया सम्पत्तिहरू छ, खेत छ, बारी छ। अब अहिले बाँझै छन्, किनकि मन त छ गाउँमा गएर एउटा त्यो खेतबारी बाँझो नराखौँ भन्ने मन त छ, तर खै त मन भएर के गर्नु, आफ्नो पेसा पनि हेर्नै पर्यो। अब मेन कुरा त मलाई बाबुआमाले बुझिदिनु भएको छ, त्यही ठुलो कुरा।
त्यही ठुलो कुरा होइन, बाबुआमा श्रीमती भाइ सबैले बुझिदिनु भएछ।
सबैले म नबुझ्या भए त म यहाँसम्म कहाँ आउँथेँ र त, अहिलेसम्म त म मरिसक्थेँ, अर्को जुनी पाइसक्थेँ जस्तो लाग्छ।
कहिले लाइफमा डिप्रेसनको शिकार हुनु पर्यो?
भएँ डिप्रेसनको शिकार त दुईपल्ट भएँ। त्यो बेलामा त्यस्तो चिजबाट गुज्रेर आएको मान्छे हुँ। अहिले त टेन्सन लिनु हुँदैन, जे हुन्छ त्यही टर्छ भनेर लाग्ने मान्छे हो।
सो डिप्रेसन के कारण हुनुभएको थियो याद छ केही?
छ
कारण के थियो?
बेरोजगारी, सबले देख्दा कलाकार हो, भटभटे माइलो हो भनेर चिन्ने। भटभटे माइलाको पीडा त आफूलाई थाहा हुन्छ नि त, अरूले देख्दा यो भटभटे माइला होइन चिनिदिनुहुन्छ। अब भटभटे माइला जोगाउनको लागि त पैसा छैन, पैसा छैन। अब भटभटे माइला जोगिएन भने यो भटभटे माइला होइन भनेर कसले चिनिदिन्छ? अब के गर्ने त? परिवार पाल्नलाई झन्डै 50-60 हजार, 70-80 हजार चाहिन्छ, यताउता घर खर्च टार्न, यताउता सबै टार्नलाई। अनि त्यसपछि बिस्तारै बिस्तारै मनमा धेरै पीडाहरू, टेन्सन टेन्सन हुँदै गयो। रातभरि निन्द्रा नलाग्ने, सोच्दै जाने कहाँ गएर के गरौँ जस्तो हुने, बरु जिन्दगी नै सकाउन पाए त सन्चो हुन्थ्यो कि जस्तो लाग्ने, त्यस्तो हुन्थ्यो। पछि जब पढ्दै पढ्दै भोग्दै भोग्दै आइयो, टेन्सन भने जिन्दगी बल्ल बल्ल पाएको जिन्दगी हो। अहिले म मरेँ भने बिचरा मेरो छोरीलाई बाउको अभाव हुन्छ, मेरो बाबुआमालाई छोराको अभाव हुन्छ, कसैलाई पनि आफ्नो कारणले कसैलाई पनि अभाव नपरोस्, हामी त मरेर जाउँला। भोग्नेले कति भोगिरहेको हुन्छ, त्यो त पापी हो जस्तो लाग्छ अहिले, त्यस्तो लाग्छ।
आत्महत्या गर्ने अरे
तर कुनै दिन चाहिँ
त्यस्तो पनि लाग्यो तपाईँलाई, आत्महत्या गर्छु जस्तो पनि आयो सोच?
अब लाग्यो, खोज्या पनि हो, गर्न खोज्या पनि हो, त्यो भने सब डिप्रेसन थियो। तर पाप अहिलेसम्म पाप गरिरहेको थिएन, पाप गर्नबाट पनि बच्यो कि।
डिप्रेसनको शिकार, आत्महत्यासम्मको प्रयास पनि थियो।
बल्ल बल्ल पाएको जिन्दगी हो, जिन्दगी छ र पो आज यहाँ तपाईँ कहाँ आएर बोल्न पाएको छु। आज दर्शकले मलाई चिन्न पाउनु भएको छ, भटभटे माइला भनेर माया गरिदिनु भएको छ। यो मायाको लागि त मलाई मेन माया गरेर यहाँसम्म अहिले बचाइदिनु भएको छ। दर्शकहरूलाई धेरै धेरै यो दर्शकहरूलाई भनेर जुन उहाँहरूको प्रशंसा गरेर सकिँदैन, उहाँहरूकै हातमा छ अझै पनि मलाई बचाइदिने, मलाई उ गर्ने। फेरि त्यस्तो भने होइन, उहाँ दर्शककै हातमा छ अहिले, मेरो जिन्दगी नै दर्शकको हातमा छ, सब दर्शकको हातमा छ।
जे छ दर्शक हुनुहुन्छ।
मैले अरू पेसा केही गरेको छैन, कलाकारिता नै गरेर खाइरहेको छु, म हँसाइरहेको छु दर्शकहरूलाई, मनोरञ्जन दिइरहेको छु, दर्शकले माया गरिदिँदासम्म चलिरहन्छ।
आफू रोए पनि दर्शकलाई चाहिँ हँसाउनु पर्ने रहेछ है जिन्दगी चाहिँ।
त्यो नै एउटा मेन जिन्दगी भने नै त्यही हो नि, आफू रोएर हँसाउने भन्ने कुरा त यो त हाम्रो क्षमता हो नि।
त्यस्तो भएछ लाइफमा आफू दिनभरि रोएर त्यही पनि ठ्याक्कै सेटमा जाँदा चाहिँ हँसाउनै पर्ने बाध्यता।
छ, धेरै छ। त्यो बेलामा सुटिङ गर्दै थिएँ, भर्खर सुरु गरेको थिएँ, आजभन्दा कति कति वर्ष अगाडि हो, झन्डै 6, 8, 9 वर्ष, अब 9 झन्डै 13-14 वर्षै भयो होला। म कलाकारितामा भर्खर लागेको थिएँ। रोल्पाको खुङ्रीमा भर्खर स्टेज चढेर हँसाउँदै फोन आयो, उठाइन फोन, पहिला हँसाएर सक्छु भन्ने आएको आइ गर के। अनि त्यसपछि एकछिन माइक पछाडि राखेर यसरी हलो भने त तुरुन्त घर आउनु पऱ्यो भनेर बाउ रुँदै फोन गर्छन्, के भएर भने तेरो बहिनी झुन्डेर मरे भन्छन्, 11 वर्षको बहिनी। अनि अब के गर्नु, स्टेजमा रोएर बिदा हुनु पनि भएन। त्यस्तो बेलामा यति गाह्रो, मनमा पीडा छ, आँखाबाट आँसु छ, आँसु आउँदा पनि दर्शकलाई ल म त के अरे मेरो अरू बेला नाकबाट सिगान आउँथ्यो, अहिले आँखाबाट सिगान आयो, म सिगान फालेर आउँछु है भनेर त्यसरी मिलाएर, तर रोइएन क्या दर्शकको अगाडि, मिलाएर उता पछाडि स्टेज पछाडि फाल्ली फाल्ली रोएको छु। अनि त्यस्तो भएको छ कुनै बेला काम गर्दा गर्दै कि त्यस्ता अप्रिय घटनाहरू पनि आउँछन्।
आज बहिनीलाई पनि सम्झ्यौँ हामीले है, अकालमा मृत्यु।
यो त धेरै छन्, मेरो बहिनी मात्रै होइन, दाइ पनि झुन्डेर मर्या हो, जेठो दाइ, अनि दिदी, जेठी दिदी पनि झुन्डेर मर्या हो, भिनाजु विष खाएर मर्या हो। ल भन्नु न, यहाँ त हाम्रो त यो आत्महत्या गर्ने र लहरै चलिरहेको थियो के कुनै ताका, फेरि 1 वर्ष 2 वर्षको फरक, यति लहरै चलिरहेको थियो। त्यस्तो देख्दा त कस्तो हुन्थ्यो, अहिले जस्तो सहन सक्ने क्षमता छ अहिले त, त्यो बेलामा त थिएन।
कन्ट्रोल गर्न कति गाह्रो होला आफूले आफूलाई।
कलाकारमा भर्खर छिर्या मान्छे, कलाकारितामा भर्खर लाग्दै थिएँ, त्यही बेलामा बाधाहरू धेरै थिए, त्यत्रो बाधा छिचुल्दै आएको अहिले जुन भटभटे माइला भनेर चिनिदिनु भएको छ, नाम दिनुभएको छ, दाम त बिस्तारै कमाइँदै जाउँला नि त, अझै छ नि त समय, अझै दर्शकहरूले यसै गरी माया गरिदिनु भयो भने त दाम कमाइहाल्ला।
गाह्रो छ, कसरी अगाडि बढ्दैछ अहिले
गाह्रो छ, बढाइरहेको छु, लेखिरहेको छु। यो हातमा फोरा हेर्नु गाह्रो छ लेख्ने, यो नजिकबाट नदेखेला, यो सबै हातको फोरा दुख्छ र पनि लेखिरहेको छु, काम गरिरहेको छु।
लेख्दा लेख्दा?
अहिले मलाई अब चाहिँ मेरो सङ्घर्ष सुरु भएको छ। अब चाहिँ आजसम्म यो ठाउँमा आउनलाई सङ्घर्ष गरेँ, अब चाहिँ मेरो जिन्दगी कसरी अगाडि बढाउने, कसरी गाह्रो छलाई अगाडि बढाउने, कसरी राम्रो बनाउने, अब चाहिँ सङ्घर्ष त अब भर्खर सुरु, जिरोदेखि सङ्घर्ष हुँदैछ। म त जिरोदेखि भर्खर एकमा निस्किया मान्छे हो, अझै त 10मा पुग्न त कति लाग्ला।
नयाँ तरिकाले आउँदैछ, गाह्रो छ अब।
नयाँ तरिका भन्नाले पुरानै हो तरिका, अलिकता परिमार्जित। अब जस्तै रियासाजी हुनुहुन्न, अब कसरी लाने, कसरी उ गर्ने, कसरी यसलाई अगाडि बढाउने भनेर लागिरहेको छु। अहिले डाइरेक्टर साहब पनि, हाम्रो मनराज दाई पनि मलाई छोडिदिनु भएको छ, मलाई एउटा भार परिरहेछ, जिम्मेवारी दिनुभएको छ। अब त मलाई त सबै जिम्मेवारी मेरो थाप्लोमा छ, यसलाई कसरी लाने सबै मेरो उसमा छ। अहिले यसरी लाँदैछु चाहिँ भन्दिनँ, तपाईँ बिस्तारै हेर्दै जानु होला, बुझ्दै जानु होला नि।
सफलताको शुभकामना।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद।
अब हामी अन्त्यमा छौँ।
हजुर,
अब thank you so much आइदिनु भयो, समय निकालिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद यहाँलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, बोलाएर केही कुरा राख्न पाइयो। हजुरले झन्डै मलाई इन्टरभ्यूमा बोलाउनु भएको 1-1.5 वर्ष भयो होला, भ्याएको पनि थिइनँ, आज आएर बोल्न पाइयो, हजुरसँग केही कुरा गर्न पाइयो।
वर्ष भयो।
बोल्ने क्रममा अलिअलि केही कुराहरू बढी बढी बोलेँ होला, अलिअलि केही भयो होला, यसको लागि क्षमा चाहन्छु। आफ्नो मनमा जे थियो त्यही निकाले हो, सबैले आफै सच्याइदिनु होला है।
एउटा बाचा र वचन मैले मागेँ यहाँबाट। खासमा हामी यहाँ आएर म्यामलाई नै मैले निम्ति आएको थिएँ, विशेष कारणले उपस्थित हुन पाउनु भएन। अबको भेटमा कति समय कुर्नु पर्ला म कुर्न तयार छु, तर अबको भेटमा चाहिँ दुईजना भेट्नेछौँ हामी।
होइन, त्यो अहिले ऊ चाहँदैन,
त्यही त म जति कुर्न तयार छु, कति समय हुनसक्छ।
त्यो त सल्लाह होला। अब दुईजना बसेर इन्टरभ्यू दिने मलाई पनि रहर चाहिँ छ, तर अहिले नलिउँ भन्ने छ उसको, किनकि उसले जागिर नखाँदै उसको टार्गेट के छ भने लोकसेवा लडेर जागिर खाउँ।
अहिलेसम्म बुढोले पालिरहेछ, अब बुढोलाई पाल्न पाऊँ भन्ने उसको टार्गेटै त्यही हो कि अहिलेसम्म बुढोले पालिरहेछ, बुढोले गरे जति गर्ने हो, जति मेरो लागि यहाँसम्म पुर्याइदिने जति पुर्याइदिने हो बुढाले गरिरहनु भएको छ। अब चाहिँ बुढालाई म गर्न पाऊँ, बुढालाई चाहिँ मेरो कमाइले बुढालाई खुसी दिन पाऊँ भन्ने उसको छ। जबसम्म जागिर खाँदैन तबसम्म मैले इन्टरभ्यू दिँदैन भन्ने मैले कुरा पनि राखेँ।
ल ठिक छ, त्यो जागिर चाँडै खान पाउनुहोस् अनि चाँडै भेट्नु पाऊँ, शुभकामना छ।
हस्, धन्यवाद।
हस्, thank you so much.
हस्।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर, वसुन्धरा, काठमाडौँ। विश्वास दिँदै अघि बढ्दै।